उहाँको 80 वर्षको आमाले भन्नुहुन्छ, फोटो हेरेर बोलाउँछु, छोरा बोल्दैन, चाँडै मेरो आँगनमा टेकोस् भनेर आमा रोइराख्नु भएको छ।
अनि मेरो छोरो बिन्ती छ, हेर मेरो छोरो जस्ताको तस्तै आइपुग्नु भए मलाई कस्तो हुन्थ्यो होला। के
होइन आमा, नरुनु होला, अब सबैले सपोर्ट गर्नुहुनेछ। बिमारी हुनुहुन्छ कि हुनुहुन्न उहाँ चाहिँ?
बिमार नै हुनुहुन्छ।
बिरामी हुन्छ म राति।
म काठमाडौँबाट तेह्रथुमसम्म आएर यो भिडियो प्रसारण गरेको छु, यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशामा, किनभने विगतमा मैले यस्ता धेरै भिडियोहरू बनाएको छु, यहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। बुवा विदेश पसिसकेपछि उहाँले पनि पढाइ छोड्नुभयो, तपाईँहरूले पनि छोड्नुभयो है?
छोडेको उसले पनि, हामीले पनि छोड्यौँ।
किन यो स्कुलमा तिर्न सक्ने अवस्था नभएर कि यो अब बुवा विदेशमा हुनुभयो, अब के गर्ने भनेर काम खोज्नतिर कि के भएर छोड्नुभयो तपाईँहरूले चाहिँ पढाइ?
त्यस्तै अवस्था भयो, अब घरमा त्यस्तै समस्या भयो, बुवा जेलमा परिसकेपछि पढ्ने अवस्था भएन, त्यस्तै भयो।
त्यो भएर कति पढेर छोडिदिनु भयो तपाईँले चाहिँ?
7 पढेर।
तपाईँले चाहिँ?
मैले पनि सातै पढेर छोडेको।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य नेउपाने। अहिले म तेह्रथुम जिल्लामा आएको छु एउटा विशेष भिडियो लिनका लागि। तात्तातो खबर हेर्नुहुने दर्शकहरूको लागि म यो भिडियो यहाँबाट सुट गर्दैछु। संसारभर छरिएर रहेका नेपालीले एकचोटि हेर्नै पर्ने भिडियो जस्तो लाग्छ मलाई यो भिडियो। कृपया यो भिडियोलाई सुरुमै लाइक गरिदिनु होला, यहाँहरूले सेयर गरेर ती सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। तेह्रथुम जिल्लाको एउटा गाउँ, भित्री गाउँमा चाहिँ एकजना दाजु 4.5 वर्ष अगाडि दुबई जानुभएको रहेछ। उहाँको जीवनका कथा व्यथा, उहाँको परिवारमा परेको दुःखद अवस्थालाई केही न केही खुसी दिनको लागि म यहाँसम्म आएको छु। यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो भिडियो सेयर गरिदिनु होला। मेरो च्यानलबाट अपलोड गरेको छु, यसका पुरा विवरण भने मैले तात्तातो खबरमा लिएर आउनेछु। यहाँहरूलाई के छ त भिडियोभित्र म अलिकति बताउन चाहन्छु। 4.5 वर्ष अगाडि उहाँ दुबई गएर केही महिनामै उहाँ जेलमा पस्नु परेको रहेछ। सँगै हिँडेको साथी एक्सिडेन्टमा परेपछि उहाँलाई बचाउनका लागि हस्पिटल लिएर जानुभएछ, तर विदेशमा एक्सिडेन्ट परिसकिसकेपछि चाहिँ अरूले छुन पाइने छैन, त्यहाँको प्रहरीले त्यहीँको पुलिसले मात्रै छुनुपर्ने हुन्छ। उहाँलाई थाहा भएनछ, त्यही अभियोगमा उहाँ जिन्दगीभर दुबईको जेलमा सडिनु परेको, जीवनभर दुबईको जेलमा बस्नु परेको र उहाँलाई मृत्युदण्ड समेत हुने सम्भावना रहेछ। तर यसको विकल्प एउटा दुबई सरकारले दिएको रहेछ। 60 लाख नेपाली नगद बुझाइयो भने चाहिँ खड्गबहादुर जोगी जुन चाहिँ यही गाउँको हुनुहुन्छ उहाँलाई नेपाल भित्राउन सक्ने सम्भावना रहेछ। उहाँहरूको परिवारमा 60 लाख उठ्न सक्ने अवस्थै रहेन रहेछ। छरछिमेकी, आफन्त, इष्टमित्र कसैले पनि नसक्ने भइसकेपछि मैले यो भिडियो यहाँहरूसँग लिएर आएको छु। विदेश पस्नु हाम्रो बाध्यता हो। परिवार साना साना छोराछोरीलाई छोडेर उहाँ विदेश पस्नु भएको रहेछ। दुईजना छोरा दुईजना छोरी, उहाँ गइसकेपछि तिनजनाको पढाइ रोकेछ। 6-7मा पढ्दा पढ्दै छोरीहरूले पढाइ रोकिनु परेछ। उहाँको श्रीमती पनि बिमारी हुनुहुँदो रहेछ। 82 वर्षको आमा छोराको बाटो कुरेर बस्नुभएको छ। यहाँको परिवारको अवस्था आफैमा दर्दनाक छ। उहाँको परिवारका सदस्यसँग म अलिकति कुराकानी गर्छु र पुरा भिडियो तातो खबरमा लिएर आउनेछु। उहाँको लागि कसरी अब हामीले नेपाल मगाउने हो खड्गबहादुर जोगीलाई, सबै एकजुट हुन जरुरी छ। अब समय धेरै पनि रहेन रहेछ, 2-2.5 महिनाको अन्तरालमा दुबईमा हामीले 60 लाख नेपाली नगद बुझाउनु पर्ने रहेछ। उहाँको श्रीमतीको नाममा पनि ब्याङ्क अकाउन्ट नम्बर हुनेछ, त्यहाँ पनि मैले नम्बर दिनेछु। यहाँहरूले मलाई फेसबुकमा आएर पनि सोध्न सक्नुहुनेछ र ब्याङ्क एकाउन्ट नम्बर जो नेपाल ब्याङ्कमा पनि अभियन्ताहरूले यहाँको अग्रजहरूले खाता खोल्नु भएको रहेछ, जो खड्गबहादुरलाई बचाउनको लागि नेपाल फिर्ता गर्नको लागि, र उहाँको श्रीमतीको नाममा पनि खाता खुल्दैछ, त्यो खाता नम्बर पनि मैले उहाँहरूलाई उपलब्ध गराउनेछु। यो एउटा दुःखद कुरा छ, सबैले मिलेर सपोर्ट गर्नुपर्ने बेला आएको छ। एउटा परिवारमा यहाँनिर रोएर बस्नुभएको रहेछ 4.5 वर्षदेखि। यहाँ आउने बित्तिकै कसका आँखा नरसाउला। यो तातो खबरमा ती पुरा भिडियो हेरिसक्नु होला। तपाईँले यो हेरेपछि तातो खबरमा गएर त्यो भिडियो हेर्नु होला। पक्कै पनि यहाँहरूकोले पनि हो हाम्रो जिम्मेवारी हो, हामीले पनि अब खड्गबहादुरलाई बचाउनुपर्छ, उहाँलाई नेपाल मगाउनुपर्छ। कोही पनि नेपाली विदेशको जेलमा जीवनभर नबिताओस्, कोहीलाई पनि फाँसी नदियोस् भनेर सबै एकजुट हुने बेला आएको छ। म उहाँको परिवारका केही सदस्यसँग अलिकति कुराकानी गर्नेछु। म तेह्रथुम जिल्लाबाट यो भिडियो प्रसारण गरिरहेको छु। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, भिडियोलाई धेरै नेपालीसम्म पुर्याइदिनु होला। मैले 2 दिन खर्च गरेर यहाँ तेह्रथुम आउँदा कसैलाई उद्धार हुन्छ, यहाँहरूले 2 रुपियाँ खर्च गरेर कसैलाई पठाउनु भयो, उहाँहरूलाई उहाँको परिवारलाई पठाउनु भयो, उहाँको ब्याङ्कमा पठाउनु भयो भने उहाँ नेपाल आउनुहुन्छ भने जीवनमा गरेको राम्रो काम यो पनि हुन्छ है। यहाँहरूले सपोर्ट गरिदिनु पर्यो। यो परिवारमा दुःखको आँसुलाई यहाँहरूले अलिकति भए पनि पुसिदिनु पर्यो। यो म आग्रह गर्न चाहन्छु। उहाँको परिवारका सदस्यसँग म अलिकति कुराकानी गर्छु, उहाँको श्रीमतीबाट सुरुवात गर्छु म अलिकति, अनि बाँकी कुरा।
यहाँहरूलाई म अलिकति भन्न चाहन्छु, जो 45 वर्षको खड्कबहादुर उहाँको श्रीमती हुनुहुन्छ मसँग अहिले, उहाँले केही कुरा बताउनु हुनेछ। आफ्नो श्रीमान परदेश बसेर साना छोराछोरीलाई बचाउनको लागि विदेश जानुभएको, साना छोराछोरीलाई पढाउनको लागि विदेश जानुभएको, तर जाने बित्तिकै जेल पस्नुभयो। अलिकति के हो त यथार्थ त्यो सोध्छु अनि उहाँसँग कुरा गर्नेछु। दिदी नमस्कार है, सन्चै हुनुहुन्छ होला नि है?
नमस्कार। सन्चै हो अहिले त।
तपाईँ अलिकति जे होस् टाउको बिमारी हुनुहुन्छ, के के छ भन्ने छ नि, के हो यो?
मेरो टाउको बिराम छ। अब चेक गराउँदाखेरि अपरेसन गर्नुपर्छ भन्यो। अपरेसन गर्ने त हाम्रो सोच्ने कुरै हुँदैन। अब हामी जस्तोले कहाँबाट अब विदेशमा गएर कमाउने उपचार गर्ने भन्नेको मान्छे नै यस्तो हुनुभयो।
कति वर्ष अगाडि हजुरको श्रीमान चाहिँ विदेश पस्नुभएको?
अगाडि पनि गएर 2 वर्ष त बस्नुभएको थियो।
जस्तै जेल चाहिँ कति वर्ष भयो बस्नुभएको?
4 पुरा पुगेर 5 लाग्यो अस्ति भदौदेखि 5 वर्षै भयो।
तपाईँसँग कुराकानी हुन्छ हुँदैन?
कोही कोही बेला हुन्छ।
के भन्नुहुन्छ कुरा गर्दाखेरि चाहिँ?
कुरा गर्दा अब यस्तैमा परेँ म, अब साथी बचाउने हुँदा आफै फसेँ, मिल्ने साथी थियो। अब उसले मलाई बचा हस्पिटल लैजा भनौँ, लाँदाखेरि अब उठाएँ, लडिराखेको थियो। अब उठाउँदाखेरि त्यसरी मेरो फिङ्गरिङ भयो, मैले गरेको गल्ती होइन, फसेँ म भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ है।
हजुर
तपाईँहरूलाई अहिले डक्टरले जे होस् विदेशबाट चाहिँ 60 लाख रुपियाँ जम्मा गर्न भन्नुभएको छ, के छ अवस्था तपाईँहरूको?
हजुर। हाम्रो त केही छैन त, सोच्ने कुरै छैन हाम्रो त। अब सबैजना नेपालीहरूले अब छर छिमेक सबैजना देश विदेश गरेर गरिदिनु भयो र निकालिदिनुहुन्छ कि भन्ने आश मात्रै छ हाम्रो, बाँकी केही
बाँकी छैन है। म तपाईँलाई आग्रह गर्न चाहन्छु, एउटा ब्याङ्क एकाउन्ट तपाईँको नाममा पनि खोज्नु होला है त।
हजुर हुन्छ।
जस्तै 60 लाख जस्तो ठुलो रकम तपाईँहरूको छोराछोरीले पनि अहिले पढाइ रोक्यो अरे है श्रीमान विदेश,
पढाइ रोकियो, नानीहरू दुईजना दिदीबहिनी साथसाथमा पढ्थे, छोडे। एकजना छोराले अब परदेश जानुपर्ने भयो, हाम्रो जोगी जातिको अब फेरि बजाउने घुम्ने ल्याउने त्यस्तै हुन्थ्यो इलाममा।
उहाँ चाहिँ इलाममा गएर फेरि लाउँदै हुनुहुन्छ है।
हजुर सानै छ, बालाखाइ छ छोरा, उसले नै अब एक दुई पैसा ल्याउने, हामीलाई अब त्यस्तै अनुहार देखाउने एक दुई पैसाको अब बुवाबाट छैन हाम्रो आउने बाटै देखिँदैन हामीले पैसै।
अब उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, अब नेपाल मगाउनको लागि के छ त? उहाँलाई मृत्युदण्ड दिने हो कि जीवनभर वहीँ राख्ने हो कि 60 लाख दियो भने चाहिँ नेपाल फिर्ता गर्न सकिन्छ कि के हो?
अब त्यति तिर्न सकिएन भने जे पनि हुन्छ भन्नुहुन्छ।
मृत्युदण्ड पनि दिन सक्छ है।
हजुर जे पनि हुनसक्छ भन्नुहुन्छ।
हुन्छ दिदी, सबैले सपोर्ट गरिदिनु हुनेछ। यो भिडियो हेर्नुहुनेले पनि उहाँको नाममा पनि ब्याङ्क एकाउन्ट नम्बर हुनेछ। यो परिवारमा एकदमै दुःखद अवस्था छ अहिले। नेपालमा एउटा सबैको घर परिवारमा विदेश बस्नु परेको अवस्था छ। हेर्नुहोस्, गाउँमा श्रीमान विदेशमा हुनुहुन्छ, उहाँको परिवारमा अहिले एकदमै दुःख छ। यहाँ आएपछि मात्रै देखिन्छ, सबै कुरा क्यामेरामा अट्दैन रहेछ, सबै कथा व्यथा दुःख क्यामेराबाट देखिँदैन रहेछ। उहाँको अवस्था हेर्ने हो भने आफैमा पनि बिमारी हुनुहुन्छ अरे, औषधिले बाँच्छ कि चाहिँ मेरो बुहारी भनेर 82 वर्षको आमाले भन्नुभएको छ। साह्रै दुःख लाग्दो अवस्था छ। लाउँ लाउँ खाउँ खाउँ भन्ने छोराछोरीहरू अहिले उहाँहरूको यो जोगी जातिमा चाहिँ तपाईँहरूले राति राति चाहिँ यो बजाएर हिँड्ने भनेर फेरि लाएर हिँड्ने भनेर बुझ्नुहुन्छ होला। यो एकदमै एकदमै कम छ नेपालमा। यो उहाँहरूको छोराले अहिले सानो उमेरमा इलामतिर गएर यसरी उहाँहरूलाई पालिराख्नु भएको छ। अब यहाँहरूले सपोर्ट गरिदिनु होला, यहाँहरूले सहयोग गरिदिनु होला, यो परिवारमा केही न केही खुसी दिनुहोला। म यो आग्रह गर्न चाहन्छु, भिडियोलाई धेरै सेयर गरिदिनु होला। दर्शकबिन, अहिले म तेह्रथुमबाट यो भिडियो प्रसारण गरिरहेको छु। एउटा दुःखद कुरालाई लिएर यहाँहरूसम्म हात जोडेर अनुरोध गरिरहेको छु। तेह्रथुम जिल्लामा एउटा यस्तो भएको छ है, विदेशको जेलमा एकजना नेपाली दाजु, उहाँले चाहिँ 4.5 वर्षदेखि बिताउनु भएको छ। उहाँहरूको परिवारमा सदस्य दुईजना छोरा दुईजना छोरी हुनुहुँदो रहेछ। छोरा त अघि नै यहाँ मेलापातको लागि जानुभएछ र अर्को छोरा भने फेरि लाउन जानुभएछ। दुईजना छोरी, श्रीमती र आमा हुनुहुन्छ। आमा एकदमै बुढी हुनुहुन्छ, 82 वर्ष पुगिसक्नु भएको रहेछ। अब आफ्नो छोरोको बाटो कुरिराख्नु भएको छ। आमालाई म अलिकति नमस्कार गर्छु। आमा नमस्कार है।
नमस्कार।
कति वर्ष पुग्नुभयो अरे आमा?
कति 80
80 वर्ष पुग्नुभयो। जस्तै छोरासँग कुरा हुन्छ कि हुँदैन आमा अहिले?
हुँदैन, म सक्दिनँ बोल्ने, बोल्छ कि अब आओस् मेरो छोरो आउनु पाए,
नेपाल आउन पाओस् छोरो है।
अब नेपाल आउनु पाओस्, मेरो छोरा घरमा ल्याउनु मैले पाओस्, यो घरमा टेक्नु परोस्।
चाँडै टेक्नुहुन्छ आमा। अब 2-2.5 महिनाभित्रमा तपाईँको छोरालाई 60 लाख रुपियाँ नेपाली भयो भने तपाईँको छोरा नेपाल आउनुहुन्छ। तपाईँहरूको त 60 लाख झिक्ने अवस्था रहेन रहेछ है।
अनि मेरो छोरो बिन्ती छ हेर, मेरो छोरो जस्ताको जस्तै आइपुग्नु भए मलाई कस्तो हुन्थ्यो होला। के
होइन आमा, नरुनु होला, अब सबैले सपोर्ट गर्नुहुनेछ। बिमारी हुनुहुन्छ कि हुनुहुन्न उहाँ चाहिँ?
बिमार नै हुनुहुन्छ।
बिरामी हुन्छ, म राति खोकी लाग्यो लागेको छ, सक्दिनँ के गर्नु।
आमा सधैँ बिमारी हुनुहुन्छ है। झन् विदेश पसिसकेपछि त उहाँले के भन्नुहुन्छ नि?
झन् साह्रो झन् फोटोमा हेर्छु, फोटोमा हेर्छु, छोरो बोल्दैन, केले बोलाउनु, फोटोमा हेर्छु मिलेकै छु। के गर्नु यस्तै म अभागी टुरी रहेछु।
होइन आमा, सबैले सपोर्ट गर्नुहुन्छ, तपाईँले भनिदिनु पर्यो होला मेरो छोरालाई सबैले पैसा सहयोग गरेर बचाइदिनु होला भन्नु होला है।
हुन्छ, मेरो छोरालाई सबैले सहयोग गरेर बचाइदिनु होला। मैले अब यसै हेर्न पाऊँ, मैले यो आँगन नजरले घरमा ल्याइदिनु, देखा पर्नुपर्छ मेरो छोरो सबैले।
नरुनु होला आमा है, सबैले सपोर्ट गर्नुहुनेछ। चाँडैभन्दा चाँडै तपाईँको छोरा नेपाल आउनुहुनेछ है।
हुन्छ हजुर, के गर्नु अब यस्तै भएँ म।
म अलिकति जोड्न चाहन्छु, तेह्रथुम जिल्लाबाट यो भिडियो मैले प्रसारण गरेको छु। दुबईको जेलमा उहाँको छोरो हुनुहुन्छ, उहाँ दुईजना बहिनीको बाबा हुनुहुन्छ, दुईजना भाइहरू हुनुहुन्छ। घरको अवस्था नाजुक भइसकेपछि भाइ अघि मैले भेटेको थिएँ, फेरि खेततिर जानुभएछ, अर्को भाइ इलामतिर फेरि लाएर हिँड्नुभएको छ। आमा 82 वर्षको उमेर, 80 वर्षको उमेरमा छोरोको बाटो, मेरो छोरो म मर्नु अगाडि मेरो आँगनमा टेकोस्, मैले देख्न पाऊँ भनेर पर्खिराख्नु भएको छ। श्रीमती आफैमा रोगी हुनुहुँदो रहेछ, 40 वर्ष पुगिसक्नु भएको रहेछ। परिवार अवस्था नाजुक भइसकेपछि परदेश पसिन्छ। यही आमालाई छोराछोरीहरूलाई केही राम्रो होस् भनेर विदेश पस्नु भएको थियो, तर कहिलेकाहीँ नखाएको विष लाग्छ, कहिलेकाहीँ नलागेका आरोपहरू लाग्छन्, त्यहाँका कानुन नजान्दाखेरि कहिलेकाहीँ फसिन्छ। हो त्यसरी नै फस्नुभयो उहाँ पनि। अब उहाँलाई नेपाल झिकाउनको लागि यहाँहरूले सपोर्ट गरिदिनु होला। यहाँहरूले यो परिवारको नम्बर दिनेछु, उहाँहरूको नम्बर दिनेछु, एकचोटि कल गरेर हो हाम्रो छोरा हो, हाम्रो दाजु हो, हाम्रो नेपाली दाजु हो, उहाँलाई हामी झिक्नुपर्छ भनेर एकचोटि कल गरिदिनु होला। रुँदै गर्नुभएको आमाको आँसु रोक्नको लागि अब यहाँहरूको हातमा छ। म काठमाडौँबाट तेह्रथुमसम्म आएर यो भिडियो प्रसारण गरेको छु, यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशामा, किनभने विगतमा मैले यस्ता धेरै भिडियोहरू बनाएको छु, यहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। यस्तै दुखी रोएका अप्ठ्यारोमा परेका चिजहरूलाई हामीले मिडियामा ल्याएर केही राहत दिउँ भन्ने मेरो पनि सिद्धान्त छ। यसमा भाग्य न्यौपानेका भिडियोहरू यहाँहरूले धेरै मात्रामा सपोर्ट गरेर गर्नुभएको छ। अब 80 वर्षको आमालाई आफ्नो छोरा भेटाउन यहाँहरूले पनि सपोर्ट गरिदिनु होला। आमालाई अब उता लैजाउँ होला है, आमा रुनुभयो, नरुनु होला है आमा, चाँडै आउनुहुन्छ है छोरो है आमा।
हुन्छ हुन्छ हुन्छ।
ल एकदमै एकदमै हुनुहुन्छ। म उता बहिनीहरू छ, आमालाई पुर्याएर आउनु नि त, नत्र म अलिकति पछि छु। कुन बहिनी हुनुहुन्छ, कुन छोरी हुनुहुन्छ हजुर चाहिँ?
माइली।
माइली है।
हजुर।
तपाईँ विदेशमा एकचोटि विदेशमा बुवा हुँदा चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 12 वर्ष थिएँ।
12 वर्ष है।
हजुर।
तपाईँ चाहिँ जेठी हो?
हजुर, म जेठी।
तिनजना दिदीबहिनी हो?
होइन, दुईजना हो, ऊ कान्छी हो।
दुईजना।
ए कान्छी चाहिँ हो।
हजुर।
हजुर।
ए दुईजना दाजुभाइ, दुईजना दिदीबहिनी।
हजुर।
तपाईँको भाइ हो कि दाइ हो इलाममा काम गर्न जाने चाहिँ?
भाइ।
कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ 13 वर्षको छ।
13 वर्षकै उमेरमा उहाँ इलामतिर जानुभएको?
हजुर।
किन यो त्यो चाहिँ उहाँ चाहिँ फेरि लाएर चाहिँ पैसा कति कति महिनामा आउनुहुन्छ उहाँ घर चाहिँ?
1 महिना 1.5 महिना त्यस्तै आउँछ।
पैसाहरू लिएर आउनुहुन्छ है।
पैसाहरू अलिअलि लिएर आउँछ।
13 वर्षको हुनुहुन्छ।
हजुर।
बुवा विदेश पसिसकेपछि उहाँले पनि पढाइ छोड्नुभयो, तपाईँहरूले पनि छोड्नुभयो है?
छोडेको उसले पनि, हामीले पनि छोड्यौँ।
किन यो स्कुलमा तिर्न सक्ने अवस्था नभएर कि यो अब बुवा विदेशमा हुनुभयो अब के गर्ने भनेर काम खोज्नतिर कि के भएर छोड्नुभयो तपाईँहरूले चाहिँ पढाइ?
त्यस्तै अवस्था भयो, अब घरमा त्यस्तै समस्या भयो, बुवा जेलमा परिसकेपछि पढ्ने अवस्था भएन, त्यस्तै भयो।
त्यो भएर कति पढेर छोडिदिनु भयो तपाईँले चाहिँ?
7 पढेर।
तपाईँले चाहिँ
मैले पनि सातै पढेर छोडेको।
अर्को एउटा सानो भाइ हुनुहुन्छ अरे, उहाँ चाहिँ पढ्दै हुनुहुन्छ अरे है।
भर्खर पढ्दैछ भाइ चाहिँ।
अब तपाईँहरूले भन्नु पऱ्यो बुवा विदेशमा रहनुभएको बुवालाई मगाउनको लागि तपाईँहरूले सबैलाई भनिदिनु पऱ्यो है त, मेरो बुवा नेपाल झिकाउन, मेरो परिवारमा मेरो आमालाई खुसी दिनको लागि सबैले सपोर्ट गरिदिनु भन्नु पऱ्यो है त।
सबै देश विदेशमा रहनुहुने सबैले सहयोग गरेर मेरो बुवालाई चाँडै नेपाल फर्काइदिनु होला भन्छु।
त्यो भन्न चाहनुहुन्छ, तपाईँ पनि त्यही भन्नुहुन्छ है?
हजुर, त्यही भन्छु।
हुन्छ, पक्कै पनि उहाँ नेपाल आउनुहुनेछ। हजुरआमाको अलि राम्ररी ख्याल राख्नु होला है, बुढी हुनुहुँदो रहेछ है त।
हजुर, बुढी हुनुहुन्छ, त्यही पनि रोगी हुनुहुन्छ, मम्मी पनि रोगी हुनुहुन्छ।
हुन्छ। दबाई खाएको खाइ गर्नुपर्छ मम्मीले पनि, हामीले पनि दुःख सुख गरेकै छौँ अहिलेसम्म चाहिँ। अब के गर्ने भनेर सोचेको छौँ होइन। बुबालाई निकालिदिनु भयो भने केही गर्छौँ कि भनेको, बुवा पनि निस्किनुहुन्छ कि हुँदैन।
पक्कै पनि निस्किनु हुनेछ बुवा। म अलिकति उहाँको बुवाको यहाँहरूलाई पक्कै पनि चाँडै नै यो खुसीको खबर आउनेछ है। सबैले सहयोग गरेर उहाँको बुवा नेपाल आउनुहुनेछ। उहाँहरू 12-13 वर्षको मात्रै हुनुहुन्थ्यो बाबा परदेश बस्दा। राम्रो राम्रो चिज होला अब केही होला भन्ने हुँदा त्यहाँ गएर नमिठोसँगले फस्नुभयो र पढाइ पनि रोकियो, खुसी पनि रोकियो। 82 वर्ष 80 वर्षको हजुरआमा मात्रै होइन, यो गाउँमै दुःखद अवस्था छ। गाउँलेहरूले पनि कहिले फर्किन्छ भनेर बाटो कुर्नु भएको रहेछ। आफैमा इमान्दार हुनुहुँदो रहेछ उहाँ पहिले पनि। यो म आग्रह गर्न चाहन्छु।
म उहाँको अलिकति फोटो देखाउँछु, दैलामा उहाँलाई राख्नुभएको रहेछ फोटो टक्रक्क, त्यो म अलिकति फोटो देखाइदिन्छु खड्कबहादुर जोगीको। यहाँहरूले देख्नुभएको जुन फोटो नै हो खड्कबहादुर जोगी, जो चाहिँ अहिले दुबईको जेलमा हुनुहुन्छ। उहाँलाई नेपाल झिकाउनको लागि यहाँहरूले सपोर्ट गर्ने बेला आएको छ। उहाँको घरको ढोकामा चाहिँ उहाँका परिवारका सदस्यहरूले फोटो यसरी राख्नुभएको रहेछ। उहाँको 80 वर्षको आमाले भन्नुहुन्छ, फोटो हेरेर बोलाउँछु, छोरा बोल्दैन, चाँडै मेरो आँगनमा टेकोस् भनेर आमा रोइराख्नु भएको छ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाली युवा जो चाहिँ विदेशमा केही गरौँ, केही कमाउँ, परिवारलाई केही न केही सुख शान्ति दिउँ भनेर उहाँ विदेश पस्नुभएको थियो, तर विडम्बना उहाँ गइसकेपछि नमिठोसँगले फस्नुभयो। अब यहाँहरू सबैले सपोर्ट गरेर उहाँलाई नेपाल झिकाउँ, सबैले सपोर्ट गरेर उहाँलाई नेपालसम्म ल्याउँ, यो आग्रह गर्न चाहन्छु म। यहाँहरूलाई यो भिडियो संसारभर छरेर रहेका नेपाली ती सहयोगी मनसम्म पुर्याइदिनुहुन्छ भन्ने पनि मैले अपेक्षा राखेको छु। धेरैभन्दा धेरै लाइक गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरेर ती सहयोगीका मनसम्म पुर्याउनु होला। यो परिवारमा केही न केही खुसी मिलोस्। यहाँहरूको हात छ है, यहाँहरूले सपोर्ट गर्ने कि नगर्ने, खड्कबहादुर जोगीलाई नेपाल बोलाउने कि नबोलाउने, उहाँलाई मगाउने कि नमगाउने, यो सबै जिम्मा यहाँहरूको हातमा छ। मेरो तर्फबाट हुने सपोर्ट पुरै हुनेछ, अब यहाँहरूको तर्फबाट पनि है। यहाँहरूले कमेन्ट गरिदिनु होला, यहाँहरूको कमेन्टको पनि जरुरी छ। भिडियोलाई धेरै लाइक गरिदिनु होला, संसारभर छरिएर रहेका नेपालीसम्म पुगोस्। यसको पुरा भिडियो, यो परिवारको अवस्थादेखि लिएर यहाँका सम्पूर्ण कुराहरू मैले लिएर आउनेछु। त्यसको लागि तातो खबर हेर्दै गर्नुहोला। तातो खबरमा यहाँहरूले यो हेरिसकेपछि तातो खबरमा गएर अर्को भिडियो हेर्नुहोला। म यो आग्रह गर्न चाहन्छु। पुरा विवरण हेर्न मेरो फेसबुकमा भाग्य न्यौपाने सर्च गरेर त्यहाँ पनि मैले अपडेट गराउनेछु। यहाँहरूले त्यहाँ पनि जोडिन सक्नुहुन्छ, इन्स्टाग्राममा पनि जोडिन सक्नुहुन्छ। मेरो च्यानलमा सब्सक्राइब गरेर यस्ता फरक भिडियो हेर्न पनि हेर्न चाहनुहुन्छ। यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब आशा छ उहाँको परिवारलाई कल गरेर सपोर्ट गर्छु है भनेर आश्वासन पनि दिनुहुन्छ र सहयोग गरिदिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यस्ता दुःखमा परेका नेपालीलाई बचाउनु र नेपाल मगाउनुभन्दा ठुलो धर्म हाम्रो केही पनि छैन। यो सबैको जीवनमा पर्न सक्छ, सबैको घरमा पर्न सक्छ। यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। यहाँहरूलाई आग्रह छ, भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरेर संसारभर पुर्याइदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।